मेरो लागि संसदको माइक जतिको प्रिय हुनेछ त्योभन्दा बढी प्रिय चाहिँ माइतीघर मण्डलाका कार्यक्रमहरू हुनेछ। यो ठाउँले समाजलाई एउटा न्याय दिलाउने सन्दर्भमा, यो समाजलाई न्याय गर्ने सन्दर्भमा र न्यायको आवाज उठाउने सन्दर्भमा यो ठाउँले जे महत्त्व बोकेको छ, त्यसैले हलभित्र हुने कार्यक्रमभन्दा पहिला चाहिँ म बानेश्वर यो माइतीघर मण्डलामा हुने कार्यक्रममा हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि हुनेछु। जुनसुकै भूमिकामा रहँदै गर्दा पनि यो समाजमा परेका अन्याय र अत्याचारको पक्षमा, चाहे सत्ता पक्ष हुँदै होस्, चाहे प्रतिपक्ष हुँदै होस्, चाहे सडकमा हुँदै गर्दा किन नहोस्, चाहे सदनमा हुँदै गर्दा किन नहोस्, भोलि सरकारमा हुँदै गर्दा पनि यो समाजलाई कहीँ कतै अन्याय पर्छ, अप्ठ्यारो पर्छ, अत्याचार पर्छ भने पहिला समाज, देश पहिला, देशपछि अरू, त्यसपछि अरू, वा पहिला समाज, समाजपछि अरू र त्यसपछि अरू भन्ने यो अभियानमा हिजो पनि थियौँ हामी, आज पनि छौँ। आजको मितिमा पनि हामी यो खालको ब्यानर लिएर हत्या भएका, बलात्कार भएका, मारेका, मारिएका मान्छेहरूको त्यो न्यायको लागि आजको समयमा पनि हामी यो ठाउँमा छौँ। जातीय विभेद वा कुनै पनि खालको विभेदलाई हामी स्वीकार्न सक्दैनौँ भन्ने कुरा नेपालको संविधानले पनि बोल्छ, नेपालको समाजले पनि बोल्छ, अन्तर्राष्ट्रिय कानुन सन्धि महासन्धि वा जे जे नेपाल पक्ष राष्ट्र भएर जहाँ जहाँ हामीले हस्ताक्षर गरेका छौँ ती सबै कानुनले यो कुरालाई प्रमोट गर्दैन। तर त्यो नगर्दै गर्दा पनि आजको मितिमा पनि हामीले यो खालको हिंसा, यो खालको अत्याचार हामीले भोगिरहेका छौँ। हामी नयाँ परिवर्तनको एउटा सङ्घारमा उभिएका छौँ, देश परिवर्तनको एउटा सङ्घारमा छ। देश परिवर्तनको एउटा पक्षमा उभिँदै गर्दा आज यहीँबाट पनि हामी खबरदारी गर्न चाहन्छौँ। आज हामी बन्दै गरेको सरकारले यो उपेक्षामा उत्पीडनमा बनेका, पछाडि परेका वा म जो पार्टीबाट एउटा सदस्य बनेर जो पार्टीको म एउटा सदस्य बनेको छु त्यो पार्टीले पनि यो विषयलाई प्राथमिकतामा राख्नुपर्छ, राख्ने छ र त्यो खबरदारी हिजो पनि थियो र भोलि पनि रहनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा र प्रिय मिडियाका साथीहरू मार्फत पनि म तपाईँको बिचमा राख्न चाहन्छु। आगामी दिनमा जसरी हामीले यो अन्तर्राष्ट्रिय रङ्गभेद तथा जातीय विभेदका कुराहरूलाई जसरी हामीले उठाइरहेका छौँ, भोलिको दिनमा पनि यस्ता दिवसहरू मनाउन नपर्ने गरी यो खालको पीडा र घृणाका प्लेकार्डहरू बोकेर फेरि पनि सडकमा आउन नपर्ने गरी राज्यले त्यो संयन्त्र बनाएर काम गर्नुपर्नेछ। आज जति पनि मैले यहाँ देखिरहेको छु, अग्रज नेताहरू देखिरहेको छु, हाम्रो समुदायको मुद्दालाई प्राथमिकतामा राखेर जिन्दगी यही तिलाञ्जली दिएर आँखाको आँखी भौँ र कपालको कपालको रौँ फुलाएका अग्रज नेतागणहरू, अग्रज दाईहरूलाई मैले यहाँ देखिरहेको छु। सबै नेपालको दलित आन्दोलनमा त्यो सुरुवाती चरणदेखि अहिलेसम्म सबै योगदान र बलिदान गर्ने अग्रज पुस्ताप्रति हाम्रो सम्मान छ। राजनैतिक रूपमा हामी कुन बिन्दुबाट कहाँसम्म पुग्यौँ त्यो अलग विषय हो, तर यो घरको विषय हो, यो थरको विषय हो, यो एउटा समाजको विषय हो। तपाईँले देखाएको, तपाईँहरूले नै प्रारम्भ गरेको बाटोमा हिँड्दै गर्दा आज हामी यहाँसम्म पुगेका हौँ। त्यसैले सबै पार्टी, कङ्ग्रेस, एमाले, माओवादी, रासपा, नयाँ पुराना, हिमाल मधेस पहाडका सबै राजनैतिक दलभित्र भएका यो समुदायका अगुवा नेताहरूप्रतिको सम्मान हिजो जति थियो आज झन् बढेर आएको छ। तपाईँहरू सबैप्रति हामी धेरै सम्मान प्रकट गर्न चाहन्छौँ। आगामी दिनमा पनि तपाईँले देखाएको बाटोमा हिँडेर हामी यहाँसम्म पुगेका हौँ भने हामीले हिँडेको बाटो कहीँ कतै अलमल पर्यो, कहीँ कतै ढलमल पर्यो भने भाइ हुनुको नाताले, छोरा हुनुको नाताले वा तपाईँको सपनाको पछिल्लो निरन्तरता हुनुको नाताले तपाईँले हामीलाई जति बेला पनि बताउन सक्नुहुनेछ र तपाईँबाट त्यो सुझाव को पनि हामीले अपेक्षा गरेका छौँ। सबै राजनैतिक दलमा लागेर योगदान र बलिदान गर्ने सबै नेतागणहरूलाई म हार्दिक श्रद्धा, हार्दिक सम्मान म टक्राउन चाहन्छु र शहीदहरूप्रति श्रद्धा सुमन म व्यक्त गर्न चाहन्छु। अबको केही समय पछाडिबाट केही दिनभित्रमा नयाँ संसद सुरु हुनेछ, नयाँ सरकार सुरु हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी म जुन पार्टीबाट प्रतिनिधित्व गरिरहेको छु त्यो पार्टीको एक नम्बर बुदामा जे लेखिएको छ, पार्टीले जे कुरा बाचा गरेको छ, कहीँ कतै अलमल र ढलमल नगरिकन पार्टीले त्यसलाई अक्षरशः कार्यान्वयन गर्नेछ भन्ने कुरामा म प्रतिबद्ध छु। नभएको खण्डमा हाम्रो गर्नुपर्ने त्यो खबरदारी, हामीले गर्नुपर्ने उठाउनुपर्ने आवाजको विषयमा हिजोभन्दा आवाज चर्किएर जानेछ। मान्छेहरूले कहीँ कतै भनेका छन् सरकार पक्ष हुँदै गर्दा यो बोल्दैन कि मुद्दा उठ्दैन कि, होइन। चुनाव जितेकै भोलिपल्ट उनिसा विकको हत्या र बलात्कार भएको ठाउँमा पुगेर, गाउँमा पुगेर त्यहाँका सबैसँग सरकारवाला निकायसँग हामीले समन्वय गरेर आएका छौँ। मैले फेरि पनि भने सांसदको लोगो हिजो पनि थिएन, भोलि पनि नहुन सक्छ, तर बिचमा 2-4 दिन लाउँदैमा त्यसले ठुलो अर्थ राख्दैन। हामीसँग लोगो हुन्छ हुँदैन, झन्डा हुन्छ हुँदैन, त्यो ठुलो कुरा होइन। तर समाजको इज्जत, समाजको इमान, समाजको डिग्निटीको सवालमा कसैसँग कहीँ कतै सम्झौता हुँदैन।
त्यो कहीँ पनि हुँदैन। हिजो हामीले माइतीघर मण्डलाबाट अभियान चलाउँदै गर्दा पनि हामी कुनै राजनैतिक दलको सदस्य थियौँ होला, आज पनि छौँ होला। तपाईँहरूले विभिन्न माध्यमबाट उठाउनु भएको छ। सबै नेतागणहरूलाई म सम्मान टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। अबको संसदमा आदरणीय गणेश दाईहरू लगायतका अग्रज दाईहरू पनि हुनुहुन्छ। उहाँहरूको एउटा छत्रछायामा, उहाँहरूसँगको सहकार्यमा पनि अझै मुद्दालाई मजबुत बनाउने, बलियो बनाएर लिएर जाने कुरामा हामी जहिले पनि छलफलमा छौँ। अहिले पनि यहीँ दाईहरूसँग पनि म छलफल गर्दै थिएँ। विभिन्न यो संयुक्त यो दलित सङ्घर्ष समिति, यो राजनैतिक दलको एउटा जो फोरम छ, यो फोरममा बसेर एक दिन पनि छलफल गर्ने हामीलाई पनि रहर छ, ताकि तपाईँले बोकेको सपनालाई अब हामीले बोकेर लिएर जान पाऊँ। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो प्रतिकूल समयको बिचमा पनि यहाँसम्म आइदिनु भयो, अरू सबैजनालाई म सम्मान टक्राउन चाहन्छु र आजको कार्यक्रम आयोजना गरेर यो खबरदारी गर्ने, एउटा दिवस मनाउने र संसारभरि उत्पीडनका विरुद्धमा आवाज बुलन्द पार्ने यो एउटा अभियानमा सबै अग्रज नेतागणहरूलाई म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु र यस्ता खालका कार्यक्रम अझै बढी संयुक्त भइदिएको भए, एकीकृत भइदिएको भए र एक ठाउँमा भइदियो भने अझै आवाजको भोल्युम चाहिँ ठुलो हुनेछ। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। फेरि पनि यो अन्तर्राष्ट्रिय दिवसको अवसरमा सबै शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम आयोजना गर्ने आयोजकलाई हृदयदेखि नै धन्यवाद टक्राउँछु। Thank you.
दिवस आज हामी मनाइरहेका छौँ। यो खास गरेर गोरा जातिहरूले काला जाति रङ्गभेदको विभेदले खास गरेर साउथ अफ्रिकाको सार्पभिलेमा 69 जना शान्तिपूर्ण एउटा प्रदर्शनमा न्यायको लागि, समानताको लागि, मानव अधिकारको लागि, आत्मसम्मानको लागि जुन लडाइँ लडेका थिए न्यायपूर्ण जनताहरूले, त्यसमा निर्ममता गोली चलाएर 69 जना मान्छेहरूको, निर्दोष त्यहाँको मान्छेहरूको हत्या गर्यो त्यहाँको सरकारले। त्यो एउटा सम्झना हो। यो एउटा पक्ष राष्ट्रको हिसाबले पनि अहिले नेपालले चाहिँ त्यसको वार्षिक रूपमा चाहिँ मनाइरहेको छ। यो आज हामीले चाहिँ मनाइरहेका छौँ। यसको खास गरेर हामी सापभिल्लेमा भएको हत्याकाण्डको सम्झना स्वरूप नेपालमा यहाँको हामीले मानवता, समानता र आत्मसम्मानको विषयलाई यहाँ उठाइरहेको छौँ। खास गरेर आज मनाउनुको खास अर्थ भनेको हामी नेपालमा पनि विभिन्न किसिमको छुवाछुत, विभेद छ, वर्गीय विभेद छ, जातीय विभेद छ, दिन दहाड मान्छेहरू मारिएका छन्, होइन, बलात्कार भएका छन्। भर्खरै मात्रै अब थुप्रै किशोर युवती महिलाहरूको पनि हत्या भएको छ, बलात्कारपछि हत्या भएका छन्। यी तमाम घटनाहरू हामीसँग छन्। निर्मला पन्तदेखि लिएर अहिले इनिसा विकसम्मको हत्याकाण्डहरू पनि भइरहेका छन्। यी सबै घटनाहरू सामाजिक घटना, अपराधका घटनाको विरुद्धमा पनि आवाज हो यो। दोस्रो कुरा, भर्खरै राजनीतिक परिस्थितिहरू बदलिएको छ। त्यो बदलिएको परिस्थिति अनुसार अब नेपालमा सरकार बन्ने प्रक्रिया पनि छ। अब कानुनहरू बनेका छैनन्, खास गरेर संविधानमा उल्लेखित कानुनहरू बनेका छैनन्, एकीकृत कानुन बनाउनु छ हामीले। अब त्यसपछि ऐन कानुनहरू बनेका छन् त व्यवहारमा लागू भएका छैनन्, त्यसलाई पनि कार्यान्वयन गर्नुपर्ने स्थिति आएको छ। त्यसपछि अब मान्छेले आम महिला, दलित, जनजाति, आदिवासी, थारू, मधेसी, अल्पसङ्ख्यक समुदायहरूको अधिकारको निम्ति पनि यो दिन धेरै महत्त्वपूर्ण छ। त्यसैले हामीले आज यो सापभिल्लेमा सम्झना, सापभिल्लेको एउटा घटनाको सम्झना, पक्ष राष्ट्रहरूले चाहिँ देशभरि चलाएको यो आन्दोलनको कुरा र हामीले यसलाई खबरदारीको रूपमा सडकमा आएका छौँ। अब कोठामा होइन, अब एक्ला एक्लै भएर हुन्न, अब सडकमै यो आवाज उठाउनुपर्छ, सदनमा आवाज उठाउनुपर्छ, सडकमा आवाज उठाउनुपर्छ। पार्टीहरूमा पनि यो कुराहरूलाई चाहिँ जुझारले उठाउनुपर्छ। नेता, कार्यकर्ता, जनता, आम जनताहरूले पनि यो न्यायको लागि चाहिँ अब सडकबाट हामीले आवाज उठाउनुपर्छ भन्ने हामी सडकमा आएका छौँ। सडक खाली नै छ, हाम्रो लागि नै हो, जनताहरू पनि यसकै अपेक्षामा छन्। न्यायको लागि चाहिँ संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति चाहिँ मैदानमा उत्रिएको छ। जातीय विभेदको लागि व्यवहारिक कानुन लेख्ने लेखियो तर व्यवहारमा कार्यान्वयन भएका छैनन्। यसलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि नै आज यो आवाज पनि, सडकको यो आवाज पनि महत्त्वपूर्ण आवाज हो। हामीले भनेका छौँ सदनमा पनि यो आवाज जान्छ, सडकमा पनि जान्छ र हामी विभिन्न पार्टी दल नेताहरूसँग नै यो कुराहरू पुर्याउँछौँ। त्यसैले आशा गरौँ अब नयाँ सरकार बन्छ, नयाँ सरकारले दलितहरूको जस्तै संविधानमा भएका मौलिक अधिकारहरू छन्, त्यहाँ उल्लेखित भएका जुन दलितका लिखित अधिकार छन् त्यसलाई एकीकृत कानुन बनाउनुपर्छ। अहिले गएर निर्वाचित भएका मुख्य मान्छेहरू, मान्य सांसदहरूको काम नै त्यही हो, संसद बनाउने। अरू विषयभन्दा पनि ध्यानाकर्षण त्यहाँ गर्न चाहन्छौँ। अनि सामाजिक अपराधका घटनाहरू जे जे भएका छन् त्यसलाई चाहिँ हामी सडकबाट मुखारित गर्छौँ। अब यो सडक, सदन र आम जनता कहाँ यो मेसेज लैजानको लागि पनि हामीले आज सडकमा आयौँ।
ती काला जातिका मानिसहरू प्रति विरुद्धको एउटा सेलिब्रेसनको रूपमा मनाउने गरेका छौँ।
र नेपाल सरकारले पनि आज 61औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाइरहेका संसारभरिकै अन्यायमा परेका कास्ट बेस्ड डिस्क्रिमिनेसनबाट नेपालको दलित आन्दोलनको प्रमुख हिस्सेदार मात्रै नभएर जातीय विभेदका विरुद्धमा दलितको हक हितको संरक्षणका केन्द्रीय अध्यक्ष, पूर्व मन्त्री आदरणीय नेता दलजीत शेर्पा, म उहाँहरूलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व मन्त्री प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हाम्रो आदरणीय नेता गणेश विश्वकर्मा, जातीय समाज समता समाजका महासचिव भक्त विश्वकर्माज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। खगेन्द्र सुनार, मान्य खगेन्द्र सुनारजी आउनुभएको छ। म उहाँलाई यो कार्यक्रममा अतिथिका रूपमा 60औं अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवस कार्यक्रममा हाम्रा दलित समुदायका
धन्यवाद सञ्चालकज्यू। कर्मी, अधिकारकर्मी, सहयोद्धा मित्रहरू, अध्यक्षज्यूहरू र सभा नेपालमा पनि सोही प्रकारको अवस्था आउँदैछ जस्तो लाग्छ भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु। अर्को कुरा अझै एकजुट हुन बाँकी छ, अझै आन्दोलन गर्न र तुफान ल्याउन जरुरी छ। त्यसै।